डोजर चलाएर काठमाडौँ महानगरपालिकाले दुईवटा डोजर र अनि 50-60 जना मान्छे लगाएर यो सरसफाइ गर्दैछ होइन?
यहाँ 100 जना छन्। 3 सिफ्टमा हामीले विभाजन गरेका छौँ।
हजुर हजुर
एउटा बागमतीको तल टेपु तल, एउटा तपाईँको 31 नम्बर वडाको करिडोर, त्यसपछि एउटा यो। यहाँ हामीले दुईवटा जेसिबी र 100 जना कर्मचारी त्यो लगाएका छौँ। एउटा कुरा त्यो भयो।
हजुर
यो बाटो चाहिँ तपाईँको भक्तपुरको करिडोर यो खुल्न नसकिसकेपछि र यहाँबाट धेरै नै अस्तव्यस्तता, किनभने जाम तपाईँको कोटेश्वरको जाम तपाईँलाई थाहा छ। त्यो भइसकेपछि चाहिँ हिजो कोटदेवी विद्यानगर टोल सुधार समितिदेखि लिएर यहाँको स्थानीय सबैजनासँग म बसिसकेपछि मैले त्यहाँबाट आदरणीय राजु पाण्डे सर, दिनेश अर्याल सर, त्यसपछि वातावरण विभाग प्रमुख मिनबहादुर थापा सरलाई जानकारी दिइसकेपछि यो बाटो चाँडोभन्दा चाँडो खोल्नुपर्छ, भित्रको बाटोहरू ध्वस्त छ, मान्छेले विकल्प छैन भनिसकेपछि त्यो कुराहरूको जानकारी दिएँ। काठमाडौँ महानगरपालिकाले त बल्खुदेखि लिएर हरेक ठाउँमा कपरमा काम गरेको गरेको त्यो जानकारी दिइसकेपछि हामी सबैजना स्थानीय सहित सबैजना लागेर यो खोलाको मनोराको खोलाको करिडोर चाहिँ हामीले सफा गर्नुपर्छ भनेर आज हामी यहाँ उपस्थिति भएका हौँ।
भनेपछि आज यो बाटो खुल्छ।
हामी अस्ति पनि तपाईँलाई थाहा छ, तपाईँको मिडियामा आएको छ, मिनबहादुर थापा सर र म र 300 जना कर्मचारी आजभन्दा 2 महिना अगाडि यही खोलाको करिडोरमा 300 जना कर्मचारी 3टा जेसिबी राखेर हामीले सफा गरेर देखाएका थियौँ।
हजुर,
लास्टमा ग्रुमर लगाएको भिडियो
एकै दिन टल्काएको थियो त्यो।
पनि मैले मेरो फेसबुकबाट लाइभ हालेको थिएँ भने हामीले काम गर्छौँ भनेर हामीले प्रमाणित गरिसकेका छौँ। दुईवटा जेसिबी लागेको छ, काठमाडौँ महानगरपालिकाको टिम त्यसरी लागेको छ। मिनबहादुर थापा सर आफै डिएसआर आफै फिल्डमा हुनुहुन्छ। हामी स्थानीयदेखि लिएर हामी आफै स्वयं तपाईँको त्यो बसेका छौँ भनिसकेपछि हाम्रो धर्म के हो भने यो बाटो चाँडोभन्दा चाँडो खुलाउने भनेर हामी तीव्र गतिले तपाईँको अगाडि बढ्दै यो बाटो खुलाउने प्रयास गर्दैछौँ।
त्यही त यसरी यत्रो ठुलो बाढी आयो, पहिले नै पूर्वानुमान थियो, 6-7 दिन अगाडि नै यहाँ अब ठुलो पानी पर्दैछ, वर्षा हुँदैछ भनेर थाहा थियो सबैलाई, आम मान्छेलाई थाहा थियो। सरकारले त अब मौसम विभागले नै भनेको थियो होइन, पक्कै पनि सरकारलाई थाहा थियो।
सरकारको त केही तयारी छ र?
तर यो बेलामा पनि मान्छेहरू अब टिनको छानोमाथि बसिरहेका, उद्धारको प्रतीक्षामा बसेका मान्छेहरूलाई पनि बगा धेरै धनजनको क्षति भयो। यो बेलामा चाहिँ मानिसहरूले के भन्दा, जनताहरूले के भन्दा छन्, सरकार खोइ कहाँ छ भनेर खोजिरहेको
सरकार छैन। जसले जनताको लागि काम गर्नुहुन्छ प्रहरीहरू स्रोत साधन केही दिएको छैन प्रहरीलाई, खालि काम गर भनेको छ। काम कसरी गर्ने हो एउटा कुरा। अहिले नरेफाँटको यो तपाईँको पुलिस चौकी आफै डुबानमा छ। झुलुङ्गे पुलमा तपाईँले गएर खिच्नुहोस्, यति यति पानी छ प्रहरी चौकीको हालत। अब आफ्नो तपाईँको पहिला समस्याको समाधान भएको छैन, त्यो मानिसले कसरी अरूलाई चाहिँ सुरक्षा दिन सक्छ? एउटा कुरा त्यति हुँदाखेरि पनि दिइरहनु भएको छ प्रहरीहरूले, सशस्त्र नेपाल आर्मीले आफ्नो ठाउँबाट गरिरहनु भएको छ, तर आफै समस्यामा परिरहनु भएको छ, विभिन्न ठाउँमा देखिरहेका छौँ। भनिसकेपछि राज्यमा सरकारमा भएको मानिसहरू कुन कुन ठाउँमा के भएको छ भनेर सरकारका नेतृत्व गर्ने मानिसहरू स्वयं आफै उपस्थित हुनुपर्छ कि पर्दैन? हेर्नुपर्छ कि पर्दैन? जनताको समस्या सुन्नुपर्छ कि पर्दैन?
त्यही पनि हिजो गृहमन्त्रीजीले भन्नु
मैले यहाँ 3 दिन भइसक्यो फलोअप गरेको, एकजना नेता यो ठाउँमा देखेको छैन। भनिसकेपछि यो अवस्था छ देशको। अनि उहाँहरू कुर्सीमा बस्ने सिङ्गर
पहिले नै जानकारी भएको भएर चाहिँ राम्रोसँग उद्धार गर्न पाइयो भनेर हिजो गृहमन्त्रीजीले भन्दै हुनुहुन्थ्यो।
त्यो उद्धार उहाँले राम्रोसँग गर्नु भरे नक्कुको खोलामा जस्तामा बसेर 3 घन्टा 4 घन्टादेखिबाट हात हल्लाउँदै जनताले हेलिकप्टर नभएका कारणले गर्दाखेरि काठमाडौँको मुटु प्रदेशका
त्यस्तो कुरा गर्नु, हेलिकप्टर कि एउटा बोट भए पनि उद्धार हुन्थ्यो त्यहाँ त।
अहिले महानगरपालिकासँग बोर्ड छ, के अरे तपाईँको ती जस्ताको माथि टहरोमा 3 घन्टा 4 घन्टादेखिबाट हात हल्लाउँदाखेरि पनि काठमाडौँको मुटु 7वटा प्रदेशको मन्त्रालय भएको ठाउँ भैँसीपाटीमा सङ्घीय राजधानी त्यस्तो भएको ठाउँबाट उद्धार हुन सकेन।
सङ्घीय राजधानी हो।
एकजना व्यक्तिले गएर उद्धार गर्नु पऱ्यो भने देशको अवस्था के छ भनेर मैले बोलिरहनु पर्छ। त्यसैले गर्दाखेरि बोलेर होइन, गरेर देखाउन जनताको लागि आउनुहोस्, फिल्डमा आउनुहोस्, बुझ्नुभयो भएन? तपाईँहरूको मिडियामा छ अस्तिदेखिबाट यो हाफकटु चप्पल, हाफकटु चप्पल, योभन्दा बढ्दो मलाई केही देख्नु भएको छ? 3-4वटा प्रोग्राम तपाईँको प्रमुख अतिथि भएका प्रोग्रामहरू अहिले त्यो प्रोग्राम नराखिदिनुहोस् है। अहिले जनताका समस्या छन्, त्यो समस्यामा गएर उपस्थित हुनुपर्छ। हामीले चाँडोभन्दा चाँडो बाटोहरू खुलाउनुपर्छ, जनताका समस्याको समाधान गर्नुपर्छ भनेर यसरी लागिरहेका छौँ। बिहान 7, 6:30 बजेबाट यो फिल्डमा बसिरहेका छौँ भने अनि काठमाडौँ महानगरपालिका त्यसरी लागेको छ भने राज्य चाहिँ कहाँ छ भन्नुहोस् त? खालि गफ लगाएको छ, ठुला ठुला कुरा गरेको छ, हावा हावा आश्वासन दिएको छ। आश्वासनले देश बन्दैन, गफले देश बन्दैन।
विवाह हुँदा दुईजना त तिनजना त त्यहाँ बाँचेका थिए नि, उहाँहरूलाई पनि श्रद्धाञ्जली दिनुभयो गृहमन्त्री।
सुरुमै श्रद्धाञ्जली दिनुपर्छ। देशको विडम्बना, गृह मन्त्रालयको कुनै जानकारी लिनु छैन, अपडेट लिनु छैन, सोध्नु छैन।
त्यही पनि बेपत्ता भएको भने त बेपत्ता हुन्थ्यो होला,
त्यहाँको प्रशासनलाई सोध्यो भने त्यति जानकारी दिन्थ्यो होला नि। मिडियामा एकैचोटि त्यो उहाँले श्रद्धाञ्जली दिनुभयो, हामीले बताउन सकेन भन्नुभयो। तर एकजना नागरिकले, काभ्रेका एकजना भाइले, मैले हिजो फोन पनि गरेँ उहाँलाई, हिजो मैले फोन गरेको थिएँ, तपाईँलाई धेरै धेरै धन्यवाद पनि भनेको थिएँ।
जिउँदै मान्छे मऱ्यो।
उहाँको भाइले फोन उठाउनु भएको थियो, मैले उहाँलाई धन्यवाद पनि दिएँ। विभिन्न ठाउँबाट उहाँलाई सम्मान पनि भएको छ। राम्रो काम गरेको मानिसलाई सम्मान गर्नलाई के को भन्छ भन्नुहोस् त? अब हामीले पनि उहाँहरूलाई सम्मान गर्नको लागि कुरा राखेका छौँ। उहाँको कतिको व्यस्तता के छ त्यो आफ्नो ठाउँमा छ। हामी काम गर्ने मान्छेलाई खुलेर सम्मान गर्छौँ, खुलेर सपोर्ट साथ दिन्छौँ। अहिले काठमाडौँ महानगरपालिकाले बिहान 6, 6:30बाट हेर्नुहोस् त, जेसिबी त्यतिकै लागेको छ, कर्मचारी त्यतिकै लागेको छ, यता लागेको छ, यता लागेको छ, धन्यवाद दिनु पर्ने होइन। यही ठाउँमा एक महिना अगाडि तपाईँको त्यो खोला सफा गर्दाखेरि त्यो कोही जनप्रतिनिधि आएर धन्यवाद दिन्छ भनेको उल्टो गाली गरेर गएका तपाईँहरू दृश्य मिडियामा देख्नुभयो भने चाहिँ कि हामीले जसले राम्रो काम गर्छ उसलाई खुलेर सपोर्ट गर्नुपर्छ, खुलेर साथ दिनुपर्छ। त्यस्तो गर्नाले गर्दाखेरि के हुन्छ भने समग्रमा देशलाई फाइदा हुन्छ, देशलाई फाइदा भए जनतालाई फाइदा हुन्छ। त्यो हिसाबले गर्दाखेरि चाहिँ जनताको समस्यामा सधैँभरि उपस्थिति हुँदै हातेमालो गर्दै अहिले हेर्नुहोस् त स्थानीयहरू कोटदेवी विद्यानगर समितिदेखि लिएर हामी स्थानीयदेखि लिएर सबैजना उपस्थिति भएर कमसेकम यो बाटो चाँडोभन्दा चाँडो खोल्नुपर्छ भनेर लागिरहेका छन्। त्यो सबैको माग हो नि। हो, यो मागलाई चाहिँ सम्बोधन जसरी काठमाडौँ महानगरपालिकाले गरेको छ, मेयर साहबलाई, सुनिल लम्साल सरलाई, राजु पाण्डे सरलाई पनि मैले हिजो फोन गरेको थिएँ, दिनेश अर्याल सरलाई पनि फोन गरेको थिएँ, वीरबहादुर थापा सर लगायत काठमाडौँ महानगरपालिका होल टिमलाई तपाईँहरूको मिडियाबाट म खुलेर हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। जसले काम गर्छ उसलाई सुनिल केसीले खुलेर प्रशंसा गर्छ, खुलेर तपाईँको सपोर्ट साथ दिन्छ।
पनि त्यही त हामीले भनिरहेछौँ, सामान्य व्यक्तिहरू, सामान्य मान्छेहरूले के भनिरहेछन् भने एक त यसरी वर्षाको बेलामा सबै कुराहरू स्ट्यान्ड बाई हुनुपर्ने, सुरक्षा निकायहरू स्ट्यान्ड बाई हुनुपर्ने, स्रोत साधनहरू चाहे बोटहरू होस् चाहे हेलिकप्टर होस् सबै स्ट्यान्ड बाई हुनुपर्ने। अझ 7 दिन अगाडि यति धेरै इन्फर्मेसन आउँदा पनि राज्यले कुनै पनि हिसाबको त्यो तयारी गरेन, सुतेर बस्यो, कानमा तेल हालेर बस्यो, कुम्भकर्ण जसरी निदायो भनेर आम जनताले भनिरहेको
देशमा त्यही भएर त सरकार छैन, सरकारले जनताको समस्या बुझेन। जनता काठमाडौँ जस्तो ठाउँमा पनि तपाईँको हारगुहार गर्दाखेरि 3 घन्टा 4 घन्टासम्म हात चलाउँदाखेरि पनि बित्नु पर्यो। सरकारको उद्धार गर्ने टोली पुग्न सकेन, किनभने प्रहरीसँग बल मात्र भएर त हुँदैन, स्रोत साधन त चाहियो काम गर्नको लागि।
हुँदैन। हो, प्रहरी सेना हजुर
खोलामा त तपाईँको कोही पनि प्रहरी त तपाईँको अजय देवगन अक्षय कुमार त होइन, फिल्ममा जस्तो चटक देखाउनको लागि स्रोत साधन त तपाईँको जुटाइदिनु पऱ्यो नि त।
हो,
अनि स्रोत साधन नहुने अनि कसरी काम गर्छ जनता त्यसपछि प्रहरीहरूले भन्नुहोस् त। हो, यो भइरहेको छ क्या। अब यसबाट त हामीले सिक्नुपर्छ, अझ पनि सिक्न चाहँदैनन्, अझ पनि तपाईँको कति अब यसरी अब भोलि यो खोला त अस्ति 1 महिना अगाडि पनि त्यस्तै थियो होइन, हामी सबै बसेर सफा गऱ्यौँ नि, 7 घन्टा बसेर सफा गऱ्यौँ नि, लास्टमा गोबर लगाएर भिडियो मैले भने तपाईँलाई भाइ के अरे मैले तपाईँको लाइभ हालेको थियो भने चाहिँ अब यो खोला त भोलिको समयमा पनि आउन सक्छ नि। अब यस्तो ठाउँहरूमा त हामीले अहिलेदेखि नै ठुला ठुला रुखहरू वालहरू बढाउने हो कि इन्जिनियरका टोलीहरू लिएर आएर रुखहरूदेखि लिएर हरेक कुरा रोक्दै अगाडि बढ्न सक्यो भने भोलिको लागि रोकथाम हुन सक्छ नि त।
अझ खोलै ठुलो बनाउने कुरा, खोलै ठुलो बनाउने कुरा पनि आइरहेको छ।
अहिलेसम्म गृह कार्य छैन, गृह कार्य मात्र होइन, यहाँ उपस्थिति नै छैन, उपस्थिति छैन भनेपछि जनतालाई समस्या परेको बेला उपस्थिति नै हुन सक्दैन।
हजुर,
त्यो नेता हुनु र नहुनु के काम, सरकार हुनु र नहुनु के फरक छ भन्नुहोस् त।
त्यो अरू त अरू भइहाल्यो, तपाईँको एउटा हेलिकप्टर उडाउनु पनि मिटिङ बस्नु पर्यो जहाँ जनता डुबेर बसिरहेको
देशको विडम्बना, तपाईँ हाम्रो विडम्बना। त्यसैले गर्दाखेरि अब योचोटिबाट जनता अगाडि बढ्नुपर्छ, जसले राम्रो काम गर्छ सपोर्ट साथ दिनुपर्छ, हौसला दिनुपर्छ। त्यसरी हामी अगाडि बढ्न सक्यौँ भने समग्रमा देशलाई तपाईँको फाइदा हुन्छ। हामी सबैजना चाहिँ मिल्नुपर्छ, देशभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन।
हुन्छ। हुन्छ।
हस्, धेरै धेरै धन्यवाद। जय हस्।